भ्लग पनि के गर्ने हो गाइस, खै पेट्रोल पनि 219 भइसकेको छ यार, कहाँ जाने अब लिएर चाहिँ सुरु भइसकेको छ। सो सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु।
ल ह्याप्पी न्यु इयर है सबैजनालाई।
Hello guys, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु गाइस। र गुड मर्निङ फ्रम है पोखरा। सो आजबाट चाहिँ न्यु इयर है, नेपाली वर्ष 2083 चाहिँ सुरु भइसकेको छ। सो सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। र न्यु इयरको अवसरमा चाहिँ आज चाहिँ हामी लामाचौरमा रहेको अकला मन्दिर चाहिँ जाँदैछौँ। यो चाहिँ नदी है, हामी चाहिँ अकला मन्दिर जाँदैछौँ।
प्लिज स्टोर्स।
उताबाट चाहिँ मम्मी र मेरो बुहारी पनि आउँदै हुनुहुन्छ। आज फ्यामिलीसँग नयाँ वर्ष मन्दिरबाट सुरु गरौँ र तपाईँहरू पनि आफ्नो नयाँ वर्ष चाहिँ कसरी सुरु गर्दै हुनुहुन्छ, आफ्नो जुन जुन ठाउँमा हुनुहुन्छ त्यस जस्तो अवस्थामा हुनुहुन्छ नयाँ वर्ष सुरु गर्नुहोला। सबैजनालाई, सम्पूर्ण नेपालीहरूलाई नयाँ वर्षको शुभकामना छ। यहाँबाट चाहिँ बबाल हिमाल देखिन्थ्यो, आज चाहिँ मौसम क्लिन नभएको भएर, सो वेदर क्लिन नभएको भएर यहाँ देखिएकै छैन केही पनि। धेरै समयपछि भ्लग गर्दैछु गाइस। भ्लग पनि के गर्ने हो गाइस, खै पेट्रोल पनि 219 भइसकेको छ यार, कहाँ जाने अब लिएर, गाह्रो छ गाइस। सानो क्रिएटरलाई गाह्रो छ नेपालमा। भिडियो बनाए तेलको पैसा नै उठ्दैन होइन, यस्तै नै छ। ल मौसम चाहिँ चिसो चिसो छ, हिजो चाहिँ हल्का चाहिँ गर्मी चाहिँ बढिसकेको थियो। सो आज चाहिँ घाम पनि लाग्दैछ बिस्तारै। र नयाँ वर्ष चाहिँ सुरुवात चाहिँ आजबाट रहेको छ, वैशाख महिनाको 1 गते है 2083 साल। सबैजनालाई राम्रो होस्, अघिल्ला वर्षहरूमा छुटेका कामहरू सबैको बनोस्, त्यही नै हो गाइस। ल हामी चाहिँ अब सर यो पिएन क्याम्पस गेट माथिपट्टि आइसक्यौँ। सो यहाँ के के हुँदैछ गाइस, के के हो यो? बाटोमा हिँड्यो भने अचम्म अचम्म देखिन्छ, त्यही भएर बाटोमा हिँड्नुपर्छ गाइस। तर भिड चाहिँ कतिको छ मन्दिरमा आज अकला मन्दिरमा, किनकि वर्षमा चाहिँ त्यहाँ हामी एकचोटि गएकै हुन्छौँ। अघिल्लो वर्ष पनि हामी गएका थियौँ, अन्त अलिकति भिड नै हुन्छ त्यहाँ, अलिकति सजिलो हुन्छ भनेर हामी चाहिँ त्यहाँ जाँदै गर्छौँ सधैँ। अब आज कति छ, कति हुनुहुन्छ मान्छेहरू है, कतिको हुनुहुन्छ भक्तजनहरू। त्यहाँ गएर हामी दर्शन गरेर यो वर्षको नयाँ दिन नयाँ वर्ष सुरु गर्दैछौँ। गोर्खा म्युजियम है गाइस, यो गोर्खा म्युजियम। यताको बाटो पनि राम्रो भएको छ अहिले चाहिँ। बिचमा चाहिँ एकचोटि एकदमै धुलै धुलो भइरहेको थियो। ग्लोभ्स पनि लगाएन आज मैले, ग्लोभ्स कहाँ राखेको थाहा भएन। अनि यो भएको एउटा चाहिँ अलिकति जाडोको थियो कि त्यो जाडोको फेरि गर्मीमा लाएर हिँड्नु मिलेन, तर मिल्थ्यो, मैले चाहिँ भेटिनँ भनौँ न। त्यही नै हो गाइस, बाँकी कुराहरू गर्दै गरौँला। हामी चाहिँ यसो सरर जाँदैछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला गाइस है। च्यानलमा चाहिँ सब्सक्राइब चाहिँ भोलि त बढेकै छैन, खै के भयो, भिडियो पनि त्यति अपलोड गरेको छैन। 3000 जति पुग्नु भएको थियो सब्सक्राइबर। सो बिचमा अलिकति व्यस्त भयो हामी, अलिकति पसलतिरको कामले पनि अलिकति बिजी भयो। सो भ्लगिङतिर चाहिँ अलिकति स्लो भइरहेछ। यो ब्रेकरहरू चाहिँ पहिला एकदमै ठुलो थियो, अहिले चाहिँ यहाँ अलिकति सानो बनाइएको रहेछ। सबजना यसरी नै जाँदै हुनुहुन्छ मन्दिर, कतै दर्शन गरेर पनि आउनुभयो होला पक्कै, कोही जाँदै हुनुहुन्छ। आलु महोत्सवको भिडियो पनि छ गाइस है, हेम्जामा आलु महोत्सव पनि भइरहेछ, त्यो भिडियो पनि यसो हेरिदिनु होला, माया देखाइदिनु होला। हजुरहरूको साथ र सपोर्टले नै अगाडि बढ्न अलिकति हौसला मिल्नेछ मलाई पनि। तपाईँको सानो एउटा सहयोगले मेरो आउने दिनहरू अझै राम्रो बनाउन सक्छु भन्ने चाहिँ आश छ है। यो चाहिँ अब हामी चाहिँ लगभग लगभग लामाचौर आइपुग्न लाग्यौँ। म चाहिँ लेक साइडको त्यो पामीमा भएको चाहिँ इन्डोरा बाइक रेस चाहिँ हेर्नै जानै पाएन कि, थाहा पनि भएन, कस्तो मिस गरेँ। त्यहाँ चाहिँ सुरक्षा केसीले चाहिँ जिते रहेछ, कस्तो एमआरबी सबैजना आउनुभएको रहेछ, राजकुमारहरू। लास्ट मिस गरेँ हौ मैले, त्यो चाहिँ थाहा पनि भएन। ल गाइस, हामी चाहिँ अहिले ठ्याक्क लामाचौर चोकमै आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी सिधै जान्छौँ अकला मन्दिरको लागि। यताबाट जान पनि मिल्छ मेरो लेफ्ट साइडबाट, तर हामी चाहिँ सिधै जान्छौँ। हामी चाहिँ पूजा सामग्रीहरू त्यहीँ पाउँछ, पूजा सामग्रीहरू त्यतै किन्छौँ। पहिला पहिला निकै आइन्थ्यो यतातिर लामाचौरतिर, अहिले त काम नै आफ्नै काममा व्यस्त, अनि कसरी आउनु गाइस, यस्तै छ। ल हामी चाहिँ यो लामाचौरबाट भित्र छिरिसक्यौँ अकला मन्दिरको लागि। बाटो भने बबाल बनेछ गाइस। ल अघिल्लोचोटि आउँदा पुरै धुलै थियो क्या यहाँ, सो अहिले चाहिँ एकदम राम्रो बनाउनु भएको छ यताको बाटो। अब गाडी चाहिँ यहीँबाट सुरु देखिसक्यो, मान्छेको भिड चाहिँ बबालै छ गाइस मन्दिरमा है पक्कै पनि। अहिले चाहिँ ठ्याक्क 7:15 भइरहेछ, 7:15 चाहिँ हामी आगिरहेछौँ। ल यहीँ राखिदिउँ न, मान्छे भिड छैन होला त्यति है। ल यहीँ पार गरिदिउँ। ल गाइस, हेर्नु लाइन, अकला देवीको लाइन चाहिँ बबाल भएको छ। हामी चाहिँ दर्शन गरेर अब निस्किँदैछौँ। ल सबैजनालाई फेरि पनि ह्याप्पी न्यु इयर है। बस हामी चाहिँ फर्किन लागेछौँ अब। हजुरहरूलाई नि मैले अकला मन्दिर चाहिँ दर्शन गराएँ। ल ल गाइस, फेरि पनि सबैजनालाई ह्याप्पी न्यु इयर। 2083 हामी नेपालीहरूको नयाँ वर्ष आजबाट सुरु भयो। हामी चाहिँ अकला मन्दिर चाहिँ दर्शन गरेर अब चाहिँ फर्किँदैछौँ। फेरि भेटौँला गाइस नेक्स्ट भ्लगमा। आजलाई यति नै भयो। अब मन्दिरमा चाहिँ भिड चाहिँ मस्त छ गाइस, तपाईँहरूले पनि देख्नु होला पक्कै पनि।
मान्छेको लाइन भिड आमामामा कति छ हौ कति। ओके गाइस, फेरि नेक्स्ट लोकेसन नेक्स्ट डे भेटौँला।